सांकेतिक भाषा हो। माछी मार्न जाउँ न दाजै कालापानीमा भन्नाको अर्थ के भने हाम्रो सार्वभौम, हाम्रो अधिकार प्राप्त गरौँ भन्ने भावनाको गीत हो यो। कालापानी सम्बन्ध गीत भएन, छैन कुनै पनि नेपालमा नेपाली गीतहरू भएन भन्ने कुरा भएपछि मलाई त्यो कुरा विधानले सुनायो, भूषण दाई यसो यसो भन्दै हुनुहुन्थ्यो भनेर भनेपछि त्यो कुरा अब मेरो मनमा कहाँ गएर बस्यो मलाई थाहा भएन। तर जब म एक दिन घर फर्केँ र घरभित्र छिर्दा छिर्दै एक्कासी मेरो मनभित्रबाट चाहिँ उर्लिएर आयो, माछी मार्न जाउँ न दाजै कालापानीमा, यसरी लयबद्ध नै यसरी शब्द उर्लिएर आयो। यी नदीहरू जुन बेचियो भन्ने सुनिन्थ्यो, यही विषयलाई लिएर अब चाहिँ मनपरी होइन गाँठे हाम्रो पानीमा, हाम्रै राष्ट्रिय समाज राजादेखि लिएर विभिन्न राष्ट्रवादीहरूले बोलेकै विचार गरेकै कुराहरू हो त्यो सबै। त्यो मैले त एउटा के भने त्यो सबलाई संयोजित गरेर एउटा कलात्मक ढङ्गले एउटा गीत बनाएर त्यसमा लय स्वर सङ्गीत दिएर चाहिँ एउटा प्रस्तुति मात्रै दिएको हो। त्यो सबै वास्तविक कुरा त्यो मैले भनेको भन्दा नि हामी सबैले नै भनेको थियो। जनताहरूले चाहिँ के भने यो विषयहरूलाई लिएर जागरुक सचेत हुनै सक्दैन, उसले यो देशलाई माया गरेकै छैन। अहिले यो नेपाली जनताहरूले यो देशलाई सही अर्थमा माया गरेको छैन। हेर्नुहोस्, झन्डा चाहिँ फहरिएको छ, त्यो झन्डाको पनि विरोध नगरेको होइन यिनीहरूले फेर्नुपर्छ भनेर, तर शासन नेपालीको छैन, शासन नेपालको छैन।
नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ देश संसारमा। आज हामी देश संसारमा छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ र सन्दर्भ रहेको छ यो राष्ट्रभक्त वा राष्ट्र प्रेमसँग जोडिएको विषय। केही समय यता कालापानी लिपुलेखको विषयमा निकै चर्चा पाइरहेको छ मुलुकमा। भारतले आफ्नो नक्सामा जसरी सार्वजनिक गरेको छ नयाँ नक्सा, त्यसमा नेपाली जनताहरू रुष्ट छन् र नेपालको भूभाग भारतीयतर्फ परेको छ भन्ने बुझाइ सँगसँगै ठुलो र विरोध पनि भइरहेको छ। यो विषय त एउटा छँदैछ, तर यो सँगसँगै हामी अलिकति सिर्जनातर्फ पनि जानेछौँ, सङ्गीत र रचनातर्फ पनि जानेछौँ। आजभन्दा करिब 20 वर्ष अगाडि, 19-20 वर्ष अगाडि एउटा गीत लेखिएको थियो र त्यसको भिजुअलाइज पनि भएको थियो, कालापानी भन्ने विषयमा केन्द्रित भएर। सुनसरीको इनरुवा निवासी विजय श्रेष्ठ, जो विगत 2022 साल 23 सालदेखि नै सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आउनुभएको छ, उहाँले यो गीतको रचना गर्नु, सृष्टि गर्नु, उहाँको धेरै गीतहरू कर्णप्रिय छन्, लोक फ्युजनमा आधारित छन् र यो गीत आइसकेपछि सम्भवतः यो गीतले त्यस समय करिब 4 वर्ष, 3 वर्ष, 3-4 वर्ष चाहिँ सरकारी सञ्चार माध्यममा चाहिँ प्रतिबन्धको अवस्था पनि खेप्नु पर्यो। किन खेप्नु पर्यो त? त्यस्तो के शब्दहरू यसमा राखिए वा किन के बुझाइरह्यो त सञ्चार माध्यममै नै नबज्ने गरी प्रतिबन्ध लगाउनु पर्ने? यो विषयमा अलिकति हामी उहाँसँग, सृष्टिकर्ता जो गीतको हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ र त्यसपछि यो गीतमा भएका विभिन्न तह तबकाका कुराहरू पनि यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। विजयजी, यहाँलाई स्वागत छ देश संसारमा।
हजुर, भन्नुहोस्।
अब तपाईँ 2022 साल 23 सालमा विराटनगरमै भानु मोरङ सांस्कृतिक कला केन्द्रमा चाहिँ आबद्ध भएर काम गर्नुभयो।
हजुर,
लामो समय तपाईँले सांस्कृतिक कार्यक्रममा काम गरिसक्नु भएको छ। अब हामीले नेपाली चाहिँ जब जब इस्यु आउँछ तब तब हामी आफूलाई उजागर गर्छौँ होइन। यसै क्रममा अब भर्खरै मात्रै यो नक्साको कुरा पनि आयो, तपाईँ त्यसमा चाहिँ जानकार पनि हुनुहुन्छ। ठ्याक्कै जोडिन्छ यहाँले यो माछी मार्न जाउँ न कालापानी भन्ने गीत। त्यति बेला यो गीत कसरी चाहिँ सिर्जना भएको थियो, के सोचमा तपाईँले सिर्जना गर्नुभएको थियो?
मैले गीत सिर्जना गर्छु भनेर सोचेको थिइनँ त्यतिखेर। यो भूषण दाहाल हाम्रो पहिला जुन ज्ञानबहादुर छोरा, आज नाचे मेरी गौरी गीतहरू चाहिँ उहाँ दृश्याङ्कन गर्नुहुन्थ्यो अनि टेलिभिजनबाट चाहिँ प्रस्तुत गर्नुहुन्थ्यो। उहाँले नै एकपल्ट विधानलाई भन्नुभएछ, कालापानी सम्बन्ध गीत भएन, छैन कुनै पनि नेपालमा नेपाली गीतहरू भएन भन्ने कुरा भएपछि मलाई त्यो कुरा विधानले सुनायो, भूषण दाई यसो यसो भन्दै हुनुहुन्थ्यो भनेर भनेपछि त्यो कुरा अब मेरो मनमा कहाँ गएर बस्यो मलाई थाहा भएन। तर जब म एक दिन घर फर्केँ र घरभित्र छिर्दा छिर्दै एक्कासी मेरो मनभित्रबाट चाहिँ उर्लिएर आयो, माछी मार्न जाउँ न दाजै कालापानीमा, यसरी लयबद्ध नै यसरी शब्द उर्लिएर आयो। उर्लिएर आएपछि अनि जुन कुरो भनेको थियो गीत छैन, त्यो कुरा चाहिँ मलाई भेट्टाए जस्तो लाग्यो। अनि मैले चाहिँ अरू अन्तराहरू यसलाई चाहिँ लेख्दै पुरा गर्दै जाने क्रममा चाहिँ अनि अब सांसारिक अब जस्तो सबै देखिन्छ, समाचारमा सुनियो काँडे तार लायो अरे भारतले भनेर, त्यही सन्दर्भमा लिएर मैले अनि भने के अरे हामीलाई त्यो वन जङ्गललाई कहिले आफ्नो देशमा आफ्नो स्वदेशभित्र काँडाले त कोरेन भने अहिले काँड तारा लगाउने चाहिँ को हो, अहिले चाहिँ काँड तारा लाउने हामीलाई भनेर चाहिँ एउटा हामीले हाम्रो प्रकृति जङ्गल होइन, प्रकृतिसँग हामी हुर्केको, प्रकृतिले त हामीलाई कहिले कोरेन भने अहिले चाहिँ विदेशीहरू आएर काँडा लाउने भने यस प्रसङ्ग र अनि जुन नेपालको चाहिँ अब कालापानी मात्रै किन सबै खोलाहरू सबै हाम्रो लागि मेची काली नै हो सबै।
पानीको कुरा पनि छ यसमा।
र चाहिँ के भने यी नदीहरू जुन बेचियो भन्ने सुनिन्थ्यो, यही विषयलाई लिएर अब चाहिँ मनपरी होइन गाँठे हाम्रो पानीमा भनेर चाहिँ अनि त्यही अब घाउ त हाम्रो त जुन अङ्ग्रेजसँग कति 18-16 कति भन्छ होइन, जुन युद्ध हो त्यतिखेर देखेको घाउ अहिलेसम्म हाम्रो निकै भएको छैन भने यो यसले अहिले पाप्रा ओक्काउने काम गर्दैछ झन् भन्ने किसिम हो र नि, घाउ नै हाम्रो बिर्सेकै भइसकेको छैन।
तर अब शब्द चयनमा नि कतिको गाह्रो थियो कि प्रत्येक शब्दहरू तपाईँले यो गीतमा जुन लेख्नु भएको छ नि त्यो बुझ्नु भएको थियो त्यो बेला तपाईँले म यो गीत लेख्दैछु, यो लेख्दाखेरि यस्तो हुन्थ्यो, किनभने तपाईँले लेखेको र त्यो गीत भिजुअलाइज भएको केही समयमै गीतले चाहिँ प्रतिबन्ध पनि बेहोर्नु पर्यो होइन, त्यो शास्ति पनि बेहोर्नु पर्यो।
यस्तो क्या, म जुन शब्दहरू लेख्छु प्रायः म के भन्छु भने कतिपय शब्दहरू म राख्छु, तर त्यो शब्दहरू मेरो भन्दा पनि यही हाम्रै राष्ट्रिय समाज राजादेखि लिएर विभिन्न राष्ट्रवादीहरूले बोलेकै विचार गरेकै कुराहरू हो त्यो सबै।
तपाईँले
त्यो मैले त एउटा के भने त्यो सबैलाई संयोजित गरेर एउटा कलात्मक ढङ्गले एउटा गीत बनाएर त्यसमा लय स्वर सङ्गीत दिएर चाहिँ एउटा प्रस्तुति मात्रै दिएको हो। त्यो सबै वास्तविक कुरा त्यो मैले भनेको भन्दा नि हामी सबैले नै भनेको त्यो कुरा बोलिरहेको कुरा हो, यो देशको साँचो राष्ट्रवादीहरूले गरेको कुराहरू।
बोलिरहेको कुरालाई
त्यसैले त्यो गीतहरू प्रतिबन्ध हुन्छ, किनभने अहिले नेपालमा यहाँ नेपालीत्वको विरोधमा, नेपाली राष्ट्रियताको विरोधमा जे नि बोल्नु पाइन्छ, जे नि गर्नु पाइन्छ, तर नेपालीत्व र नेपाली राष्ट्रियताको पक्षमा मात्रै बोल्नु पाइँदैन। त्यस किसिमको अहिलेको प्रजातन्त्र या बोल्ने वाक स्वतन्त्रता छ यहाँ। त्यस कारणले गर्दा यो गीतहरू प्रतिबन्ध हुन्छ। नेपाल विरोधी कुराहरू गर्नुहोस्, यहाँ ऊ लेन्डुप दोर्जेले भनेको छ नि सिक्किमको, मलाई चाहिँ दिल्लीमा रातो कार्पेट ओछ्याउँथ्यो, पछि सिक्किम लिएपछि त मेरो फोनसम्म पनि रिसिभ गर्नु छोड्यो। हो त्यो कुरा अहिले यिनीहरूलाई पनि त्यही गरिरहेको छ, रातो कार्पेट ओछ्याइराखेको छ।
एकदमै सटिक रूपमा राष्ट्रभावमै ओतप्रोत छ।
हजुर
तपाईँले भन्नुभएको छ पानीको कुरा गर्नुभयो, काँडे पिलरको कुरा गर्नुभएको छ, पशुपति नगरको जङ्गे पिलरको शुद्ध तपाईँले कुरा गर्नुभएको छ,
हो, जङ्गे पिलर मेला भर्न जाउँ न दाजै जङ्गे पिलर बगर।
मेची बगर भन्नुभएको छ होइन। तपाईँले जुन गीत लेख्नुभयो नि त्यो गीत कालान्तरमा गएर आज फेरि यसरी नै हामी संवाद गर्ने अवस्था सिर्जना बन्ने रहेछ भनेर त्यो बेला लाग्थ्यो भन्ने कुरा।
त्यो त एउटा कुरा के छ भने नि, मैले भन्नु पर्दैन कि यो त कस्तो भने कालजयी भन्छ नि, जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म नेपालको अस्तित्व रहन्छ भने यो सबै कुरा रहन्छ। तपाईँ हामी हाम्रो यो भावना यो गीत सबै रहन्छ।
त्यति हुँदाहुँदै किन तपाईँले त यस्तो यस्तो हुँदैछ है, चाहे त्यो जङ्गे पिलरको कुरा होस्, चाहे खोलाको नालाको पानीको कुरा होस् वा कालापानीको कुरा होस्, यस्तो हुँदैछ नि तपाईँले त झन् राष्ट्रभक्त हिसाबले चाहिँ जनतालाई अवेर गराइरहनु भएको थियो नि त होइन। सत्य कुराहरू तपाईँले बाहिर ल्याउँदै हुनुहुन्थ्यो।
सचेत गराएको।
यति ल्याइरहँदा पनि खेप्नु के पर्यो तपाईँले भने तपाईँले प्रतिबन्ध खेप्नु पर्यो।
प्रतिबन्ध त हामी सबै नेपाली हाम्रो राष्ट्रियतामाथि नै प्रतिबन्ध लागेको ठान्नुपर्छ हामीले। यही कुरा छ, हामीले राष्ट्र के हो, व्यवस्था के हो, सरकार के हो, त्यो कुरा हामी नेपाली जनताले बुझ्नै पाएको छैन, देख्नै पाएको छैन। किनभने हामीबाट लुकाइएको छ, शासक वर्गले त्यो कुरा देख्नै दिएको छैन। राष्ट्र भनेको यो हो, व्यवस्था भनेको यो हो, सरकार भनेको यो हो भन्ने कुरा जनताले बुझेको दिन त्यहाँ जो एउटा गलत त्रुटिपूर्ण तत्त्वहरू छ तिनीहरू त्यहाँ पुग्नै सक्दैन। कालापानी गीत होइन, यो कालापानी गीत प्रतिबन्ध गर्नु भने त हामी 3 करोड जनतालाई प्रतिबन्धित गर्नु, हाम्रो राष्ट्रिय अधिकार, हाम्रो राष्ट्रिय हक, हाम्रो जुन स्वतन्त्रता हो त्यसलाई नै प्रतिबन्ध गरेको भन्ने चेतना तबसम्म आउँदैन जबसम्म राष्ट्रले जनतालाई राष्ट्रवासी भनेर व्यवहार गरेको हुँदैन, सरकारले जनतालाई जनता नै सरकार हो भन्ने माने एउटा चेतना दिलाएको हुँदैन। व्यवस्था पनि जनताबाटै व्यवस्थित हुनुपर्छ। एउटा कुरा के छ भने त्यो किसिमको चाहिँ चेतना जब जनतामा र व्यवहारमा ल्याइँदैन तबसम्म जनताहरूले चाहिँ के भने यो विषयलाई लिएर जागरुक सचेत हुनै सक्दैन। उसले यो देशलाई माया गरेकै छैन। अहिले यो नेपाली जनताहरूले यो देशलाई सही अर्थमा माया गरेको छैन। यदि किन माया गरेको छैन भने त्यो झुटो म देशलाई माया गर्छु भनेर हुँदैन कि वास्तवमा देशलाई माया गरेको छैन। किनभने देशले जनतालाई केही दिएकै छैन, केही पनि दिएको छैन। राष्ट्रले त अस्पतालमा जानुहोस्, पुर्जीमै पहिला पैसा लिन्छ उसले। यता तपाईँ सन्तान जन्माइसकेको छैन, जन्म दर्ता भनेर उसले पहिले तपाईँलाई त्यो कर लगाउँछ। मरेर म कात्रो किन्ने पैसा छ र मृत्यु दर्ता गर भन्छ ऊ, त्यहाँनिर पैसै तिर भन्छ। राष्ट्रले त दिएकै छैन जनतालाई के हो। त्यसले गर्दाखेरि नेपाली जनताले राष्ट्रलाई, नेपाललाई सही अर्थमा माया गरेको छैन, अपनत्व भाव नै छैन। यहाँ त एउटा के भने नियम कानुनमा बाँधिएर मात्रै बसेको छ कि, र वास्तविक अर्थमा के भने झन्डा चाहिँ फहरिएको छ, त्यो झन्डाको पनि विरोध नगरेको होइन यिनीहरूले फेर्नुपर्छ भनेर। तर शासन नेपालीको छैन, शासन नेपालको छैन, हामी परतन्त्र पराधीन भएका छौँ।
त्यो कुरा तपाईँले बुझाउन प्रयास गरिरहनु भएको छ आफ्नो लेखबाट।
यसमा गरेको छ, बुझेको पनि छ होला मान्छेले, तर उसले केही गर्नु नसकेको कारण चाहिँ के छ भने यो देशलाई सञ्चालन गर्ने एउटा के भने धेरै अवस्था राजतन्त्रमा थियो, पञ्चायत व्यवस्थामा थियो र नै पञ्चायत व्यवस्था, राजतन्त्र साथै हिन्दू अधिराज्यको नै विरोध भयो। किन भयो भनेदेखि यो आजको लडाइँ होइन। जब भारतलाई अङ्ग्रेजले लियो नि र नेपाललाई आँखा गाड्यो र जतिखेर सुगौली नालापानी इत्यादिमा के यो काँगडा सुगौली नालापानी इत्यादिमा जुन लडाइँ भयो त अङ्ग्रेज र नेपालमा एउटा के सन्धि भयो भने हात हतियारले नलड्ने, अब यहाँ यति यति सिमाना तोकियो, अब हामी चाहिँ के भने हात हतियारले नलड्ने भनेर चाहिँ निशस्त्रीकरण भनौँ न, त्यो चाहिँ भयो। तर कुटनैतिक युद्ध नगर्ने भन्ने त थिएन नि। कुटनैतिक युद्ध त्यतिखेर नै चलिरहेको थियो। त्यो कुटनैतिक युद्धमा चाहिँ अब जङ्गबहादुरले चाहिँ भारतमा सिपाही विद्रोह हुँदाखेरि अङ्ग्रेज विरुद्ध अङ्ग्रेजलाई मद्दत गरेर जङ्गबहादुरले केही जिल्ला फर्कायो नि, त्यो कुटनैतिक युद्ध त चलिरहेको थियो। जसरी
अहिले चाहिँ के लाग्छ तपाईँलाई कूटनैतिक युद्धमा?
म त्यही भन्दैछु, जुन त्यतिखेरदेखिकै अङ्ग्रेजले भारत छोडेर जानुभन्दा अघिदेखि नै कुरा चलिरहेछ। सुगौली सन्धिपछि लडाइँ भइरहेको छ, लडाइँ रोकेको छैन। हेर्नुहोस्, यसको साथसाथ अङ्ग्रेजले त्यहाँ छौन्जेल र भारत छोडेर गए तापनि उसको जुन एउटा कर्मचारी तन्त्र त अङ्ग्रेजले छोडेर गएको छ नि त्यहाँ। त्यो युद्ध लड्दै थियो, लडिरहेको थियो। त्यो युद्ध लड्ने क्रममा के भने अब यहाँनिर बहुदलीय आयो, विश्वेश्वर प्रसाद कोइराला आयो होइन, त्यतिखेर घमासान भयो। अब त्यो सबै त्यही क्रम हो, त्यो यो चाहिँ युद्धकै क्रम हो। हामीले यसलाई बेग्लै इतिहास भनेर नछुट्याउँ। त्यतिखेरदेखि नै जति नालापानी र काँगडाको लडाइँ हो नि, त्यो नै युद्ध अहिलेसम्म चल्दैछ।
यस विषयमा धेरै पटक नेताहरूले चाहिँ हामी सुगौली सन्धि पनि पुनर्विचार गर्नुपर्छ भन्दै पनि आए, त्यो देखिँदैन अहिलेसम्म पनि, स्पष्ट बोलेको देखिँदैन।
हो त्यही कुरा छ, त्यही युद्ध चल्दैछ यहाँ, युद्ध चल्दैछ यहाँ। सन्धि र यसलाई संशोधन गर्ने, यसलाई सुधार गर्ने कुरै छैन, यहाँ त युद्ध नै चल्दैछ। त त्यही युद्धको क्रममा चाहिँ महेन्द्र राजा सरकारले पञ्चायती व्यवस्था, निर्दलीय पञ्चायत व्यवस्था ल्याएर झन्डै 30औँ वर्षसम्म चाहिँ डटेर लड्यो नेपालीहरूले त्यतिखेर। र त्यही अवधिमा विभिन्न विकासहरू, शान्ति कायम रह्यो। र 2036 सालमा जब फेरि वीरेन्द्र सरकारबाट चाहिँ आम माफी दिएर तिनीहरू फर्किए, त्यो युद्ध फेरि यहाँ चर्किएर गयो। अन्त हेर्नुहोस्, बहुदलको रूपमा
यो तपाईँको यो गीतले सन्देश चाहिँ के दिन चाहेको हो भन्ने कुरा म गर्छु। तर त्योभन्दा अगाडि जस्तै तपाईँको अरू केही गीतहरू छन् जो प्रतिबन्धमा परे, जस्तै बडा बाबा भन्ने गीत पनि, बडा बा जुन ए हो, त्यो गीत पनि प्रतिबन्धमा पर्यो।
पर्यो। हजुर, कुन एक ताने बल हो।
सन्देश चाहिँ के दिन खोजेको हामीलाई छोटोमा बताइदिनु न।
यो माछी मार्न जाउँ भन्ने त अब साहित्यमा एउटा साङ्केतिक हुन्छ भाषा, साङ्केतिक भाषा हो। माछी मार्न जाउँ न दाजै कालापानीमा भन्नाको अर्थ के हो भने हाम्रो सार्वभौम, हाम्रो अधिकार प्राप्त गरौँ भन्ने भावनाको गीत हो यो। यो कुनै युद्धको होइन, कुनै लडाइँको होइन, शान्तिको लागि हो। हाम्रो आफ्नो सिमानासम्म जानुलाई अशान्ति र आक्रमण कुनै तेस्रो देशले सम्झिनु भएन नि, पाउँदैन नि। हाम्रो आफ्नो सिमानासम्म त हाम्रो जाने सार्वभौमिक अधिकार हो नि, हो त्यही सन्दर्भलाई हो यो।
त्यसैमा जोडिन्छ पानीको कुरा पनि।
पानीको कुरा त के छ भनेदेखि अब जस्तै एउटा कुरा भन्नु, अहिले नै कोसी नै भन्नु, कोसीबाट कसले बढी फाइदा लिइरहेको छ? यहाँ बिजुली उत्पादन हुन्छ, त्यो हामीलाई कति पर्छ, नेपाललाई नेपालीलाई कति चाहिँ फाइदा छ त त्यो कुराबाट? जबकि समान, अब एउटा तपाईँलाई उदाहरण म दिन्छु। पूर्वमा बङ्गाल जुन सिमाना छ भारत बङ्गालसँग, उनीहरूले चाहिँ 450-55 कति रुपियाँ हो तिरेर उनीहरूको चाहिँ सवारी साधनलाई चाहिँ दिनभरि वा जति दिन हुन्छ उनीहरूले चाहिँ राजधानीसम्म जानु पाउने।
24 घन्टा।
हाम्रो नेपालको सवारी साधन चाहिँ बङ्गाल भारत छिर्दाखेरि भारतीय राजदूतावासबाट अधिकार पत्र लिएर आउनुपर्ने, यो समानता त भएन नि। कि त हामीले पनि बङ्गालबाट आउने या भारतबाट आउने गाडीहरूलाई रोकिदिनु पर्यो हामीले,
यही गीतमा नि जस्तै
र भन्नु पर्यो दिल्लीमा जा, हाम्रो नेपालको होइन, यो कुरा राख्नुपर्छ तपाईँहरूले। दिल्लीमा जा, नेपाली राजदूतावास छ, त्यहाँबाट अधिकार पत्र लिएर आइज नेपाल छिर्ने।
सहजीकरण गर्नु हो।
मुख्य कुरा के भने युद्धै रोकिएको छैन। उनीहरूले हामीलाई त्यो 18-16 कहिलेदेखिको युद्ध हो, अहिलेसम्म त्यही सन्दर्भमा कालापानी अहिले लिपुलेख लिम्पियाधुरा उनले मिचेको हो त्यो। हेर्नुहोस्,
तपाईँको गीतले एउटा म्यासेज त्यतिखेरदेखि दिइरहेको छ, अहिलेको सिनारियो फेरि त्यसैलाई नै हिट गरिरहेको छ। के हुनुपर्छ, सरकारले के गर्दा चाहिँ ठिक हुन्छ जस्तो यहाँलाई?
यो सरकार भन्ने त छँदै छैन नि, यसले त केही गर्दै गर्दैन, यसले त केही पनि गर्दैन। र यहाँ त डरलाग्दो कुरा के छ भने अहिले जस्तै अमेरिकी राष्ट्रपतिले के बोल्यो भनेदेखि ट्रम्प भन्नेले नेपालमा चाहिँ आतङ्ककारीहरूको सम्भावना देखिँदैछ भनेर उसले बोलेको छ। यो कुरा उसले किन गर्यो? उसले त्यो कुरा बोलेकै भोलिपल्ट लिम्पियाधुरा कालापानी किन हमला भयो? अब आतङ्कवादी को हो यस सन्दर्भमा लिएर बोलेको हो कि ट्रम्पले लिम्पियाधुरा कालापानीमा चाहिँ के भने यो घटना घट्यो भनेदेखि अब यहाँ कतै यस्तो पनि हुनसक्छ, जस्तै कि अब हामीले त विरोध गर्नु पर्यो, अब भोलि विरोध गर्दा हामीलाई नै आतङ्कवादी भनिदिने हो कि, कुरो त यहाँ पनि आयो।
गीतलाई मौलिक सिर्जनालाई त प्रतिबन्ध लगाउने अवस्था।
हो जसरी अब मुसलमानहरूले नै आफ्नो अधिकारलाई लड्दा आतङ्ककारी घोषित भएको छ, जैविक हतियार छ भनेर इराकमा हमला गर्यो तर प्रमाणित गर्नु सकेन, बुझ्दैन, जबरजस्ती आतङ्ककारी जसरी दोष लगाए। यहाँ अहिले मुसलमान देश र इराक भन्ने प्रश्न आउँदैन, यहाँ अहिले प्रश्न यो आउँछ हामी राष्ट्रवादीलाई नि भोलि उसले आतङ्कवादी नभनिदियोस्, हाम्रो आफ्नो राष्ट्रको सुरक्षामा निस्किँदा
त्यति पनि हामीले चाहिँ स्वाभिमान रूपमा चाहिँ बाँच्न पाउने अवस्था देखिँदैन भन्ने।
देखिँदैन। यहाँ षड्यन्त्र भइराखेको छ, ऊ आक्रमण गर्ने बुझ्दैन, यस्तै अहिले कालापानी निप्या जस्तो धुरामाथि भएको जस्तो ऊ आक्रमण गर्ने। अब हामीले त घेर्नु जानु पर्यो भारतीय राजदूतावास होस् या कोही, अनि हामीले ऊ आतङ्ककारी देखाउने, अब हाम्रो दूतावास घेर्नु आयो भनेर उसो घर रोके जस्तो उसको व्यवहार।
स्वच्छ रूपमा नेपाली भएर चाहिँ कुरा उठाउँदा पनि दोष लाग्न सक्ने सम्भावना
त्यही दोष लाग्ने सम्भावना भएकोले त नेपाल प्रहरीले नै नेपालीलाई लौरो बजार्छ, जबकि त्यो जुलुसमा नेपाल प्रहरी नै हुनुपर्ने हो किन बुझ्दैन।
बसाइरहेको अवस्था छ।
यहाँ यही कुरो छ, राष्ट्र जनता सरकार के हो त्यो हामीले बुझ्नै पाएको छैन, बुझ्नै दिएको छैन। सही अर्थमा हो भनेदेखि अहिले त्यो सरकारले नै बोलेको खण्डमा अहिले प्रतिरोधमा आओस् त त्यसको अर्थ के हो भने नेपालको सेना, नेपालको सशस्त्र, नेपालको प्रहरी, नेपालको जनताले बोलेको अधिकार हो नि त्यो कुरा।
अहिले प्रधानमन्त्री या कसैले बोल्यो भनेदेखि उसले त्यो नबोलिदिनुको अर्थ के हो भने यहाँ सेना, नेपालको सशस्त्र, नेपालको प्रहरी, नेपालको जनताले स्वीकारेको जस्तो देखियो, के विरोधै छैन, प्रतिरोधै छैन भनेदेखि अन्तर्राष्ट्रमा त त्यही नै सन्देश जाने भयो।
अब यसै प्रकारका गीतहरू अझै पनि विजय श्रेष्ठको आउँछन्,
अब म आउँछ भनेर चाहिँ भन्दिनँ, यो आउनुपर्छ, गीत आउनुपर्छ, मैले ल्याउने होइन गीत।
एउटा विजय श्रेष्ठ मात्रै होइन यसका लागि भनेर चाहिँ
गीत आउनुपर्छ माने कलम उठाएर मैले लेख्छु भनेर लेख्ने होइन, जसरी उर्लिएर आउँछ नि भित्रबाट। जस्तै यो अहिले एउटा हामी दृश्याङ्कन गर्दैछु खुकुरीको विषयमा, त्यो पनि मैले लेख्छु भनेर लेखेकै होइन, तर के भने मेरो जीवनभरिको चाहिँ तपस्याको अभ्यास चाहिँ हो।
खुकुरीको भन्ने नयाँ गीत छ तपाईँको,
त्यो गीतमा भएका शब्दहरूलाई चाहिँ मैले केटाकेटीदेखि, जस्तै मैले सानो केटाकेटीमा पहिला पहिला पहाडबाट हर्दी बेच्नु भनेर ढाकरहरू डोकोमा हर्दीहरू लिएर आउँथ्यो यहाँ हाट बजार घर घरमा, यो के के पहाडमा हिङहरू के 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 के। अनि मैले एक दिन के देखेँ भने यो सुनसरी खोलाको छेउमा किनारमा चाहिँ त्यो ढाकरहरूले चाहिँ डोको अडाएको रुखमुनि अनि खुकुरीले चुलो खन्यो, अनि भाँडा बसायो, झेक्रा झाँक्री ल्याएर त्यहाँ जोडेर चाहिँ उनीहरूले चाहिँ कर्दले आगो पाऱ्यो त्यहाँनिर। त्यो म 9, 10, 11 वर्ष यस्तै हुनुपर्छ, त्यो बोयर खानु भनेर नुहाउनु ओर्नु सुनसरी खोलामा जान्थ्यो हामी। त्यो देखेको थिएँ मैले कि त्यही शब्दलाई मैले आगो पार्दा चकमकमा बल्ने खुकुरी भनेर मैले जोडेको छु।
नयाँ सिर्जना गर्दै हुनुहुन्छ।
म 9, 10 त्यही हामी दृश्याङ्कन गर्दैछु धमाधम त्यसलाई।
हामी आशा गरौँ विजयजी यो गीत पनि चाँडै आओस् र श्रोता सामु चाहिँ। हस् विजयजी, यो माछी मार्न जाउँ न सँगसँगै कालापानीको विषय, यो गीतको के रहेछ त सन्देश भन्ने कुरा पनि हामीलाई जानकारी गराइदिनु, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यसलाई व्यक्तिगत विजय श्रेष्ठको भन्नेमा नगएर हाम्रो भन्नेमा जानुपर्छ।
सम्पूर्ण नेपालीको सम्पत्ति हो भन्ने विषयमा जानु पर्यो।
त्यो हो। मैले त भने यही समाज, यही घर गाउँबाट देखेको, मान्छेले बोलेको सुनेर न मैले त्यो कुराहरूलाई एउटा भने ल्याइदिएको मात्रै हो त्यो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विजय श्रेष्ठ, लोक फ्युजन भनौँ वा नेपाली राष्ट्रभक्त गीत, मौलिक शब्दहरू चयन उहाँको रहन्छ गीतहरूमा। अझ भनौँ उहाँको गीतहरू, धेरै गीतहरू चाहिँ नेपालीले कर्णप्रिय रूपमा सुनेको अवस्था पनि छ। हामीसँग धेरै छ, जस्तै यो माछी मार्नको अहिलेको प्रसङ्ग यो पनि हामीले जोड्ने प्रयास गरेका थियौँ। ज्ञानबहादुर छोरो उहाँको अर्को गीत, त्यसै गरी बडाबा, त्यसै गरी थुप्रै गीतहरू, दीप श्रेष्ठले पनि उहाँको गीत गाउनु, म पत्थरको देवता भनेर धेरै गीतहरू उहाँको छ।
साइलीबारी चियाबारीमा।
यति भन्दै आजलाई हामी यहीँबाट बिट मार्ने प्रयास गरिरहेका छौँ। अर्को पटक हामी यसै गरी इस्यु वाइजमा कुराकानी गर्नेछौँ। तबसम्म लगाइदिनुहोस्। नमस्कार।